युरोपेली संघ EUका सदस्य राष्ट्रहरूले बुल्गेरिया र रोमानियालाई अर्को वर्षको सुरुदेखि नै सीमा रहित सेन्जेन क्षेत्रको पूर्ण सदस्य बन्न स्वीकृति दिएका छन्। बुल्गेरिया र रोमानियालाई स्वागत गर्न पाउनु ऐतिहासिक क्षण हो, हंगेरीका गृहमन्त्री स्ट्यान्डर पिन्टरले भनेका छन्। सन् 2007 देखि युरोपेली संघका सदस्य रहेका यी दुई देशलाई मार्चमा आंशिक रूपमा स्वतन्त्र आवागमन क्षेत्रमा जोडिएको थियो, जसले सीमा जाँच बिना नै हवाई र समुद्री यात्रा खुल्ला गरेको थियो। यद्यपि अस्ट्रियाले आप्रवासनको चिन्तालाई लिएर आफ्नो मुलुकमा पूर्ण प्रवेशमा रोक लगाएको थियो र यसले गर्दा स्वतन्त्र रूपमा आवत जावतमा समस्या रहेको थियो। भियनाले सोमबार EUका मन्त्रीहरूको बिहिबारको बैठकमा आफ्नो भिटो प्रयोग नगर्ने घोषणा गरेको छ। जनवरी 1, 2025 देखि दुवैलाई पूर्ण सदस्य बन्ने मार्ग प्रशस्त गरेको छ। बुखारेस्ट र सोफियाले सन् 2010मा ब्रसेल्सले तोकेका सबै प्राविधिक मापदण्ड पूरा गरेका थिए, तर विभिन्न सदस्य राष्ट्रहरूले उनीहरूको प्रवेशमा अवरोध गरेपछि सेन्जेन क्षेत्रमा सामेल हुन एक दशकभन्दा बढी समय पर्खिनु परेको थियो। सन् 2022 देखि अस्ट्रियाले उनीहरूको आवेदन रोकेको छ, जसले वर्षौंदेखि असुरक्षित बाह्य सेन्जेन सीमाहरूको परिणामस्वरूप कागजातविहीन आप्रवासीहरूको असमान संख्याको होस्टिङको बारेमा गुनासो गर्दै आएको थियो। बुडापेस्टमा तीन देशले सीमा सुरक्षा प्याकेज सम्झौतामा हस्ताक्षर गरेपछि अस्ट्रियाले आफ्नो आपत्ति फिर्ता लिएको थियो। सम्झौतामा बुल्गेरियाली टर्की सीमामा संयुक्त रूपमा सीमा रक्षकको तैनाथी र स्थल मार्गमा अस्थायी सीमा नियन्त्रणको प्रारम्भिक अवधि 6 महिनाको लागि हुने अस्ट्रियाका गृहमन्त्री गेरहार्ड कार्नरले बताएका छन्। सन् 1985मा स्थापना भएको सेन्जेन जोनमा हाल 29 सदस्य रहेका छन्। यो आन्तरिक सीमा नियन्त्रण बिना विश्वको सबैभन्दा ठूलो क्षेत्र हो, जहाँ 40 करोड भन्दा बढी मानिस यस क्षेत्रभित्र स्वतन्त्र रूपमा यात्रा गर्न सक्छन्। सीमा जाँच बिना आवागमन हुँदा नागरिक, व्यवसायी र पर्यटकलाई युरोपभर नै सहज यात्राको अवसर मिल्नेछ। त्यस्तै व्यापार लागत कम, पर्यटन र विदेशी लगानीमा वृद्धि हुनेछ। यसको लाभ सो क्षेत्रमा रहेका नेपालीहरूले समेत अब लिन पाउने भएका छन्। सेन्जेनको सदस्यता पाएसँगै यी दुई मुलुकका नागरिकलाई र अन्य सेन्जेन मुलुकका नागरिकलाई युरोपभर रोजगारी र श्रम बजारको सहज पहुँच हुनेछ, जसले गर्दा युरोपियन संघमा प्रभाव र साझेदारी सुदृढ हुनेछ। त्यस्तै पारवाहनमा पनि नयाँ अवसर खुल्नेछ, जसले गर्दा हवाई, स्थल र समुद्री यात्रामा समय र लागत बचत हुनेछ। सन् 1985मा लक्जमबर्गको सानो सहर सेन्जेनमा यो सम्झौता भएको थियो। यो सम्झौताले सदस्य राष्ट्रहरूका बीचमा सीमा नियन्त्रण हटाउन सहमति प्रदान गर्यो। 2024 मार्चदेखि सेन्जेन क्षेत्रमा 29 देशहरू समावेश छन्, जसमा Austria, Belgium, Bulgaria, Croatia, check गणतन्त्र, Denmark, Estonia, Finland, France, Germany, Greece, Hungary, Iceland, Italy, Latvia, Liechtenstein, Lithuania, Luxembourg, Malta, Netherlands, Norway, Poland, Portugal, Romania, Slovakia, Slovenia, Spain, Sweden र स्विजरल्यान्ड रहेका छन्। तर युके, युनाइटेड किङडम यसमा सामेल छैन। एकल भिजाले सेन्जेन क्षेत्रका सबै देशमा यात्रा गर्न अनुमति दिन्छ। यो भिजा पर्यटक, विद्यार्थी, व्यापारिक वा पारिवारिक भ्रमणका लागि उपयुक्त मानिन्छ।